So alright guys, once again welcome back। स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो हिरो कम्पनीको बाइक तथा स्कुटरहरूको बारेमा जानकारी दिनेछु है त। सो रिसेन्टली हिरोले चाहिँ आफ्नो सम्पूर्ण बाइक तथा स्कुटरको प्राइसमा चाहिँ थोरै अपडेट गरिसकेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो हिरोको बाइक तथा स्कुटरहरूको चाहिँ लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिनेछु है त। साथै राइट now हामीसँग चाहिँ अहिले यो नयाँ वर्षको अफर चाहिँ स्टिल गइरहेको रहेछ होइन। सो आजको मितिबाट चाहिँ अझै 10 दिनसम्म चाहिँ हाम्रो अफर चाहिँ भ्यालिड हुनेवाला छ। सो राइट now यदि तपाईँले आएर हाम्रो सोरुममा चाहिँ हिरोको कुनै पनि बाइक तथा स्कुटर खरिद गर्नुभयो भने स्क्र्याच कुपनबाट चाहिँ तपाईँले अप टु 1 लाखसम्म चाहिँ जित्न सक्नुहुन्छ है त। सो यो भिडियो सुट गरेपछि चाहिँ मात्र 10 दिन टाइम हुनेवाला छ र आज चाहिँ 8 गते हो, जेठको 8 गते, र जेठको 18 गतेसम्म चाहिँ यो अफर चाहिँ भ्यालिड हुनेवाला छ है त। सो राइट now म चाहिँ हाम्रो चितवनको हाम्रो यो टाँडी बजारमा रहेको हिरोको सोरुम दाउन्ने पिएनपी इन्टरप्राइजमा आएको छु होइन। सो यदि तपाईँहरू पनि हिरोको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ भने, त्यसको बारेमा बुझ्न चाहनुहुन्छ, टेस्ट राइड गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो दाउन्ने पिएनपी इन्टरप्राइज रत्नगर टाँडी बक्लर चोकमा रहेको हिरोको सोरुम भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो सोरुम रहेको छ दाउन्ने पिएनपी इन्टरप्राइज हिरोको सोरुम रत्नगर टाँडी बक्लर चोक हरिहरी मन्दिरको छेउमा रहेको छ है त। सो अलराइट, स्टार्टिङमा आज हामीसँग रहेको छ एकदमै नयाँ कलरमा आएको छ हाम्रो एक्सट्रिम 125R र यो चाहिँ तपाईँको चाहिँ हल्का यहाँ ग्रिन एन्ड ब्ल्याक कलरको डुअल टोन फिनिसमा आएको छ र रिसेन्टली होइन यङ जेनेरेसनमा चाहिँ यो बाइक चाहिँ निकै नै हिट हुन सफल भएको छ र लेटेस्ट यो तपाईँको सिट पनि अपडेट भइरहेको छ। ग्राब रेल पनि तपाईँको चाहिँ अहिले चाहिँ ग्रिन कलरमा आएको छ र डुअल टोन फिनिसमा बाइक चाहिँ लुक्स दामी है त। एक्चुअली यसलाई ट्रिपल टोन फिनिस भन्न पनि सकिन्छ किनकि यहाँ चाहिँ तपाईँको पियानो ब्ल्याक अनि हल्का तपाईँको ग्रे कलरको फिनिस आएको छ अनि प्लस यता चाहिँ तपाईँलाई ग्रिन कलरको फिनिस दिएको छ है त। सो यो चाहिँ तपाईँको OBD2 वाला हो, लेटेस्ट BS6 FI वाला, बट स्टिल इन्डियामा आएको जस्तो अपडेट चाहिँ यसमा आएको रहन्छ है। सो एनिवे, यसको प्राइस पनि तपाईँको चाहिँ कम्पेयर टु पहिलाको भन्दा थोरै बढिसकेको छ र यसको लेटेस्ट प्राइस तपाईँको चाहिँ अहिले 3,25,900 रहेको छ है। हुन त यसको 125 सिसीको सेगमेन्टको अरू बाइकहरू हेर्दा अलिकति यो चाहिँ सस्तो नै छ, बट स्टिल कम्पेयर टु यसकै प्रिभियस भर्जनभन्दा चाहिँ प्राइस चाहिँ बढिसकेको छ है त। सो यो चाहिँ हाम्रो एबिएसवाला हो है। यसमा चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएस दिन्छ र यदि यसकै तपाईँको चाहिँ सिबिएस कम्बी ब्रेक अथवा नन एबिएसमा जानुहुन्छ भने त्यसको प्राइस चाहिँ तपाईँको चाहिँ 2,98,900 रहेछ त। अलिकति पैसा बचाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ यसकै हाम्रो नन एबिएस भेरिएन्ट पनि जान सक्नुहुन्छ, बट पैसा छ भने नो कम्प्रोमाइज टाइपको चाहिँ बाइक खोज्नुहुन्छ भने डेफिनेटली तपाईँ चाहिँ यो लिँदा हुन्छ है त। सो 125 सिसीको राम्रो बाइक हो यो पनि। तपाईँको ब्रेक राम्रो छ होइन, तपाईँको हेडलाइट निकै नै राम्रो छ, सस्पेन्सन राम्रो छ र सबैभन्दा गजब भनेको चाहिँ यो बाइक चाहिँ तपाईँको एकदम फन टु राइड छ क्या है, भेरी इजी टु राइड छ, अल डे राइड गर्न सक्नुहुन्छ र माइलेज पनि यसले तपाईँलाई निकै राम्रो माइलेज दिनेवाला छ। अलमोस्ट तपाईँलाई चाहिँ 50 होइन, तपाईँको 50 प्लसको माइलेज चाहिँ यसले चाहिँ डेफिनेटली दिनेवाला छ। अझै राम्ररी राइड गर्नु यसले तपाईँलाई 60सम्मको माइलेज पनि दिन्छ है त। र तपाईँको चाहिँ स्टाइलिस तपाईँको चाहिँ यो हाम्रो फ्युल ट्याङ्क पनि आउँछ जसमा तपाईँले 10.5 लिटरको चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ है, 10 लिटरको, 10.5 नभनौँ है त। सो इन्जिन तपाईँको BS6 FI OBD2 वाला हो होइन। सो टप स्पिड पनि राम्रो छ, ठिक छ, ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ है त। र सबभन्दा राम्रो यसको चाहिँ मलाई चाहिँ हेडलाइट लाग्छ कि प्रोजेक्टर हेडलाइट दिन्छ, हेजार्डको लाइटहरू दिन्छ है, अनि तपाईँको यो सब कनेक्टिभिटीहरू भयो, यो मोबाइल चार्जिङहरू सबै दिन्छ कि है। र 125 सिसीमा चाहिँ सबैभन्दा स्टाइलिस होइन बाइक चाहिँ रिसेन्टली नेपाली मार्केटमा आएको चाहिँ यही हो है। अब नेक्स्ट कुरा गरौँ, हाम्रो रहेको छ the most selling bike भन्नुपर्छ हाम्रो हिरोको सुपर स्प्लेन्डर। र आज हिरो कम्पनीलाई जुन यो स्थानमा ल्याएको छ नि, धेरै यसको चाहिँ हात चाहिँ यो हाम्रो बाइकको पनि छ कि, किनकि यो चाहिँ तपाईँको यति सेल हुन्छ कि है। सो 125 सिसीको अल डे राइड गर्नुहोस्, कति पनि थाक्नुहुन्न है। BS6 FI OBD2 इन्जिनमा आउँछ र सर्भिस कस्ट पनि एकदम सस्तो हुन्छ, लो मेन्टेनेन्स होइन, माइलेज दिने र तपाईँले चाहिँ गाउँघरतिर सिटी राइड गर्नलाई र ओकेजनल हाइवेतिर राइड गर्नलाई नि यो बाइक चाहिँ दामी हुन्छ। र यो हो हाम्रो हिरोको नयाँ अपडेट भएर आएको सुपर स्प्लेन्डर एक्सटेक। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ हाम्रो एक्सटेकको प्राइस हुन आउँछ तपाईँको चाहिँ 2,68,900 है त। र यसकै तपाईँको स्प्लेन्डर प्लस 110 सिसीको लिन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको 2,17,900 रहेको छ है त। र यो चाहिँ हामीसँग थुप्रै कलरमा छ है, यहाँ ब्ल्याकमा पनि छ, देख्नुभयो होला, साइनिङ ब्ल्याकमा है। सो नयाँ के आएको छ भन्दाखेरि यसको चाहिँ अब तपाईँको चाहिँ इन्जिन चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा रिफाइन स्मुथ भएको छ, BS6 FI इन्जिनमा अपडेट भएको छ, मोर तपाईँको चाहिँ माइलेज होइन, मोर तपाईँको चाहिँ कम्फर्ट हुनेवाला छ र प्लस हल्का डिजाइनमा पनि थोरै चेन्ज भइरहेको छ है त। र बाई the black colour पनि लुक्स क्वाइट गुड है। त्यसमा तपाईँलाई चाहिँ 12 लिटरको तपाईँले चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ र माइलेज त तपाईँलाई कुरै नगरौँ, आरामसँग 60 प्लसको माइलेज यसले चाहिँ निकालेर दिनेवाला छ। र बाई the यो चाहिँ हाम्रो हिजो बेलुका झरेको युनिट हो होइन। यसमा तपाईँले मिररहरू फिनिस गर्नै बाँकी छ र यसमा पनि तपाईँलाई चार्जिङ पोर्टहरू पनि I think दिन्छ जस्तो लागेको थियो। यस, यहाँ मोबाइल चार्जिङ पोर्टहरू पनि दिएको छ, डिजिटल मिटरहरू होइन, सबै आउँछ है त। र यो बाइकमा चाहिँ तपाईँको चाहिँ 3IS technology पनि आउँछ है, जसले गर्दा तपाईँको माइलेजहरू अझै इम्प्रुभ हुनेवाला छ। सो डेफिनेटली यो चाहिँ तपाईँको एकदम बजेट फ्रेन्डली प्लस तपाईँको चाहिँ मेन्टेनेन्स फ्री भन्दा पनि भयो कि एकदम रिलायबल लङ लास्टिङ।
है। अनि धेरै राम्रो रिसेल भ्यालु पनि हुन्छ कि यो बाइकको चाहिँ त। सो अलराइट, अब नेक्स्ट यदि तपाईँहरू कति अलिकति अफरोडिङ गर्न चाहनुहुन्छ भने हामीसँग आइसकेको छ हिरोको एक्सपल्स 200 र यो चाहिँ तपाईँको नर्मलवाला हो र हामीसँग उता प्रो भेरिएन्ट पनि रहेको छ। अहिले म तपाईँलाई त्यो पनि जानकारी दिउँला। र बाइक चाहिँ अलिकति डर्टी नै छ साथीहरू है, किनकि यो भर्खर हिजो बेलुका झरेको अरे, अलिकति यसलाई धुलाइ हुनै बाँकी छ है त। सो अलराइट, 2026मा यसको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा हाम्रो एक्सपल्स 200 प्रो चाहिँ पहिलाभन्दा थोरै प्राइस चाहिँ बढिसकेको छ साथीहरू। र प्राइस कति बढ्यो भन्दाखेरि यसको लेटेस्ट प्राइस हुन आउँछ तपाईँको 4,49,900। अब यो बाइक त अब अफरोडिङ होइन, अलिकति अफरोडिङ फोकस बाइक हो, टुरिङ बाइक हो भन्दा पनि हुन्छ है। र यसमा कम्पनीले तपाईँलाई dual disc single channel ABS दिएको छ। अफकोर्स ओइल कुल इन्जिन आउँछ, 200 सिसीको फोर भल्भ टेक्नोलोजीमा यसको इन्जिन आउनेवाला छ। OBD2 BS6 FI त अफकोर्स हुने नै भयो है त। सो यहाँ 4B technology भनेको छ। फ्युल ट्याङ्क तपाईँको मेटलमा आउँछ होइन, ल देख्नुहोस् है त। र ग्राउन्ड क्लियरेन्स पनि निकै राम्रो छ कि लगभग तपाईँको चाहिँ यसमा चाहिँ ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 220 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ कि जस्तो सुकै खाल्टाखुल्टीमा हाल्दा नि तपाईँलाई खासै टेन्सन भयो। र यसमा तपाईँले चाहिँ लगभग लगभग 13 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र माइलेज तपाईँले यसले दिनेवाला छ लगभग त्यही 40को वरपर दिन्छ है त। र तपाईँलाई नयाँ एलइडी हेडलाइटहरू पनि दिएको छ र यसको यो इन्डिकेटरहरू नै अहिले चाहिँ तपाईँको अपडेट भएर आएको रिसेन्टली है, तपाईँको एलइडीमा आउँछ है। र इन्जिन पनि तपाईँको चाहिँ OBD2 एफआईमा अपडेट भइरहेको छ है त। र यो चाहिँ हाम्रो अगेन एक्सट्रिम रहेको छ अर्को कलरमा, ओरेन्ज प्लस ब्ल्याकहरूको कलर कम्बिनेसनमा, बट समहाउ मलाई चाहिँ त्यो ग्रिन नै अघि नैको एकदम मिठो लागिरहेको छ है त। र अफकोर्स यो चाहिँ तपाईँको चाहिँ मैले भनिहालेँ है, सो हाम्रो चाहिँ एकदम यो चाहिँ पेट्रोल सुँगेकै भरमै चल्ने बाइक हो कि यो है, सुपर स्प्लेन्डर एक्सटेक है त। सब आउँ कुरा गरौँ हाम्रो हिरोको एक्सपल्स प्रोको बारेमा। र यो चाहिँ तपाईँको नयाँ जेब्रा कलर भन्दा पनि भयो होइन, तपाईँको चाहिँ यो वाइट ब्ल्याक एन्ड रेड कलरको कम्बिनेसन लुक्स क्वाइट गुड है त। र एक्सपल्स भन्दा नि यो तपाईँको चाहिँ वान लेभल स्टेप अप रहेको छ यसको फिचरहरू होइन। सो यसको ग्राउन्ड क्लियरेन्स राम्रो छ, सस्पेन्सन ट्राभल अलिकति धेरै छ र प्लस एक्सपल्सको त्यो नर्मल भन्दा यसले चाहिँ तपाईँमा चाहिँ यो एडजस्टेबल सस्पेन्सनहरू दिएको छैन, जुन चाहिँ तपाईँले आफ्नो होइन रिक्वायरमेन्ट अनुसार, तपाईँको रिक्वायरमेन्ट अनुसार आफ्नो सस्पेन्सनलाई हार्ड र सफ्ट गर्न सक्नुहुन्छ है त। सो यसको प्राइस पनि तपाईँको रिसेन्टली अलिकति अपडेट भएको छ र यसको प्लस प्राइस अहिले तपाईँको चाहिँ 5,23,900 भइसकेको छ है त। सो बाइकमा तपाईँको 120 सेक्सनको टायर दिएको छ होइन, बट समहाउ यसमा स्टिल तपाईँले कम्पनीले चाहिँ ट्युबलेस टायर दिएको छैन, dual disc single channel ABS आउँछ र ब्रेक क्लिपर्स तपाईँलाई निसिनको दिएको छ, एकदम राम्रो टप क्वालिटीको ब्रेक हुन्छ यसमा, किनकि यो जापानिज ब्रान्ड हो। र एक्जस्टहरू पनि टक्क माथि उठेछ कि है, चट्ट पानीमा यति यति पानीसम्म हिँड्दा पनि एक्जस्टबाट पानी नपसोस् भन्ने होइन, अलिकति हुन्छ नि। र यसको चाहिँ सिट चाहिँ गजबको अग्लो छ है, तपाईँको लगभग लगभग 891 एमएमको सिट हाइट हुन्छ र मिनिमम तपाईँको हाइट नै 5'7 छ भने मात्र तपाईँले बाइक चाहिँ कम्फर्टेबलसँग चलाउन सक्नुहुन्छ है त। र बाई the engine चाहिँ तपाईँको BS6 FI OBD2 वाला नयाँ इन्जिन हो, ओइल कुल इन्जिन आउँछ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ नि म्यासिभ 270, 270 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, अलमोस्ट दुई भित्ताको छ है। जस्तो सुकै खाल्टाखुल्टीमा हाल्नुहोस्, don't worry है, केही हुँदैन कि तपाईँलाई है त। ओके, सो एबिएस ब्रेकहरू भइहाल्यो र अगाडि चाहिँ तपाईँलाई कम्पनीले चाहिँ 21 इन्चको रिम दिएको छ है। र यो आफ्टर मार्केट पनि तपाईँले चाहिँ ट्युबलेस गराउन मिलिहाल्छ, त्यसमा कुनै ठुलो कुरो भएन। र यसमा तपाईँको ह्याजार्डको फिचरहरू नै आउँछ, digital meter, gear position indicator नै आउँछ र यसमा तपाईँले चाहिँ 13 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र माइलेज चाहिँ 40को अराउन्ड भन्दा हुन्छ है त। र यो तपाईँको अर्को कलर रहेको छ हाम्रो एक्सपल्सकै नर्मल बेस भेरिएन्ट है। र यो चाहिँ तपाईँको 5.5 हाइट हुनेहरूले पनि यो बाइक चाहिँ मजाले चलाउन सक्नुहुन्छ, but this one is little bit गाह्रो हुन्छ है 5'5को हाइट हुनेहरूलाई त। अब कुरा गरौँ हाम्रो जुम 125 आरको बारेमा। फर्स्ट अफ अल त कलर चेकआउट गर्नुहोस्, यो तपाईँको म्याट ब्ल्याक कलरमा आएको छ भने यो तपाईँको साइनिङ रेड कलरमा, अगेन यो तपाईँको म्याट ब्लू कलरमा है त। र यसमा अर्को येल्लो कलर पनि आउँछ, बट हामीसँग चाहिँ स्टक छैन। र अलिकति साइनिङ मनपर्छ भने तपाईँले चाहिँ यो लिँदा हुन्छ, because यो चाहिँ तपाईँको साइनिङ निकै नै I catching देखेको छ, but matte also looks really nice है त। सो यसको पनि प्राइस थोरै अपडेट भइसकेको छ। अब हाम्रो जुम 125 आर, यसको प्राइस चाहिँ तपाईँको हुनेवाला छ 3,11,900 है त। र त्यस्तै यहाँ तपाईँले बिचमा देख्नुभयो होला, यो चाहिँ तपाईँको जुमको 110 सिसीको हो र यो पनि 110 सिसीमा निकै नै स्टाइलिस र फिचर लोडेड स्कुटर हुनुपर्छ र स्पेसली जो कलेज स्टुडेन्टहरू हुन्छ नि उहाँहरूको लागि चाहिँ दामी हुनेवाला छ कि यो स्कुटर है। सो प्राइस पनि निकै सस्तो छ, मात्र 2,76,900 है त। र टु बी अनेस्ट यो 110 र 125को यो स्कुटर चाहिँ मार्केटमा राइट now 125 सिसीको र 110 सिसीको क्याटेगोरीमा सबैभन्दा लोडेड र फिचर लोडेड स्कुटर हो है। So I am the huge fan है। अब धेरै साथीहरूले कुन स्कुटर लिउँ 125 सिसीमा भन्छु है। सो म चाहिँ सबैलाई एकचोटि चाहिँ यो टेस्ट गर्नुहोस्, ट्राई गर्नुहोस् भन्छु कि, किनकि कम्पेयर टु जति पनि स्कुटरहरू छ नि यसमा तपाईँले होइन निकै ठुल्ठुलो टायर पाउनुहुन्छ, एलोय व्हिल तपाईँको ठुलो छ, 14 इन्चको छ, टायर साइज तपाईँको 110को रहेको छ, प्लस यसमा तपाईँलाई ब्याफ्रीको प्रिमियम सेगमेन्टको ब्रेक दिएको छ होइन, अनि तपाईँको एलइडी डिआरएलहरू, हेडलाइटहरू, प्रोजेक्टर हेडलाइट दिएको छ, that's insane है। र त्यति मात्र नभएर यसमा तपाईँले सिक्वेन्सियल एलइडी टर्न इन्डिकेटर पाउनुहुन्छ, लुक्सको त के कुरा गरौँ, क्या ग्राफिक्स छ यार, क्या लुक्स है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई म्याट ब्ल्याक, म्याट ब्लू अनि यो ग्रे है, क्या दामी कलर कम्बिनेसन आउँछ है त। र लुक्स चाहिँ तपाईँको चाहिँ नो डाउट निकै नै निकै नै स्पोर्टी, स्टाइलिस, I catching रहेको छ। र स्कुटी हेर्दा पनि अलिकति भारी भरकम डेफिनेटली फिल चाहिँ तपाईँलाई आउनेवाला छ है त। र त्यति मात्र नभएर यसमा तपाईँको यो फुल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पनि दिन्छ होइन, स्टे निकै राम्रो छ। बट यहाँ चाहिँ होइन अलिकति यो भर्खर आएको लट भएर मिररहरू फिट हुनै बाँकी छ होइन। सो यसको फ्युल क्याप पनि तपाईँले बाहिरै हाल्न सक्नुहुन्छ। र त्यति मात्र नभएर यसमा तपाईँको हेर्नुहोस् किक स्टार्ट पनि आउँछ के, अनि तपाईँको ब्रेकहरू OBD2 इन्जिनहरू भइहाल्यो। र टायर पनि तपाईँको निकै नै वाइड टायर आउँछ ट्युबलेसवाला। र यसमा चाहिँ तपाईँलाई MRF को टायर दिएको छ र 120 सेक्सनको टायर दिन्छ है। र ड्रम ब्रेक दिएको छ, LED turn इन्डिकेटरहरू र लुक्स पनि तपाईँको चाहिँ क्या तपाईँको चाहिँ एग्रेसिभ रहेको छ है त। र यताबाट हेर्नुहोस्, त्यति मात्र नभएर यो तपाईँको एलोय पनि डायमन्ड कट फिनिसमा आउँछ कि, एकदम राम्रो छ क्या। र अरू अरू स्कुटरमा चाहिँ तपाईँको यो रिम छ नि तपाईँको चाहिँ 12 इन्चको 10 इन्चको हुन्छ, बट यसमा चाहिँ तपाईँलाई 14 इन्चको दिएको छ कि। 14 इन्च भएपछि तपाईँले खाल्टाखुल्टीतिर जाँदा इजीसँग तपाईँले खाल्टाखुल्टीमा तपाईँले क्रस गर्न सक्नुहुन्छ। प्लस तपाईँको अलिकति हाई स्पिडमा यो बिग एलोय व्हील भएकाले तपाईँको स्टेबिलिटी पनि राम्रो हुन्छ है त। प्लस यसमा टायर पनि ठुलो आउँछ कि, एकदमै तपाईँको लुक्स पनि राम्रो देखेको छ। प्लस अगेन हाई स्पिडमा स्टेबिलिटी पनि तपाईँको चाहिँ बेटर हुनेवाला छ। र प्लस तपाईँको यो एक्जस्ट पनि निकै नै स्पोर्टी रहेको छ है त। सो राइट now 125 सीसीमा चाहिँ सबैभन्दा एकदम फिचर लोडेड स्कुटर मलाई चाहिँ यही लाग्छ। र यसमा तपाईँले यहाँ मोबाइल चार्जिङ फेसिलिटी पनि पाउन सक्नुहुन्छ, ग्लभ बक्स पनि पाउन सक्नुहुन्छ है। र लुक्स पनि राम्रो छ। र यसको पावर डेलिभरी चाहिँ एकदम स्मुथ छ, रिफाइन छ, बिस्तारै पावर आउँछ है त। र यही रहेको छ। र प्लस यसको बारेमा कुरा गर्नुपर्दा हाम्रो यो जुम 125 यो पनि तपाईँको एकदम 110 सीसीमा अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएको बाइक हो होइन, स्कुटर हो। यसमा पनि तपाईँलाई किक स्टार्टहरू, OBD2 FI engine दिन्छ र लुक्स पनि यसको चाहिँ निकै राम्रो I catching रहेको छ है त। ल हेर्नुहोस् है, र यसमा पनि तपाईँलाई चाहिँ 12 इन्चको रिङ, डायमन्ड कटको एलोय व्हील फिनिसहरू दिएको छ। र पछाडिबाट हेर्दा लुक्स पनि राम्रो आउँछ। र त्यति मात्र नभएर यसमा तपाईँलाई पनि फुल डिजिटल इन्स्ट्रुमेन्टहरू, ग्लभ बक्सहरू सबै दिन्छ। र यसमा पनि तपाईँलाई चाहिँ फ्रन्टमा चाहिँ तपाईँले देख्नुभयो होला डिस्क ब्रेक आउँछ होइन। त्यति मात्र नभएर यसको ब्रेक अगेन ब्रेक बाइब्रिक हो, एकदम राम्रो ब्रेक क्लिपर आउँछ र तपाईँलाई टेलिस्कोप सस्पेन्सन। र त्यति मात्र नभएर यसमा पनि तपाईँलाई चाहिँ प्रोजेक्टर हेडलाइट दिएको छ यार। 110 सीसीको स्कुटरमा पनि तपाईँलाई प्रोजेक्टर हेडलाइट, DRL अनि यो टर्न कर्नरिङ तपाईँको यो लाइटहरू पनि दिएको छ कि, that's a crazy भन्नुपर्छ। र लुक्स हेर्नुहोस् है, लुक्स पनि क्या दामी आउँछ है त। र यो चाहिँ तपाईँको अलिकति बिग एन्ड बल्की फिल आउँछ भने यो चाहिँ स्लाइटली हल्का स्लिम ट्रिम फिनिस आउँदैछ है त। सो लाइक गाइज, यो चाहिँ हाम्रो हिरोको लेटेस्ट बाइक तथा स्कुटरहरूको प्राइजहरू होइन। सो कम्पेयर टु पहिलाभन्दा प्राइजहरू चाहिँ थोरै थोरै बढेको छ। हुन त हिरोले मात्र बढाएको होइन, तपाईँको अरू सम्पूर्ण ब्रान्डको बाइक तथा स्कुटरको पनि प्राइस बढेको छ होइन। सो वन्स अगेन रिमाइन्ड गर्न चाहन्छु कि तपाईँहरूलाई चाहिँ यो भिडियो सुट गरेको अब आउने 10 दिनसम्म अर्थात् जेठको 18 गतेसम्म चाहिँ हामीसँग चाहिँ नयाँ वर्षको यो अफर भ्यालिड हुनेवाला छ, जसमा तपाईँले चाहिँ आएर चाहिँ कुनै पनि हिरोको बाइक तथा स्कुटर लिनुभयो भने चाहिँ तपाईँले चाहिँ स्क्र्याच कुपनबाट चाहिँ अप टु 1 लाखसम्म चाहिँ जित्न सक्नुहुन्छ है। र रिसेन्टली हाम्रो एकजना साथीलाई यहाँ 25,000 पनि परेको थियो है त। सो आउनुहोस्, आफ्नो भाग्यको होइन टेस्ट गर्नुहोस् है त। सो अल राइट, सो अब फाइनेन्सको कुरा गर्नुपर्दा मिनिमम तपाईँले चाहिँ हाम्रो बाइक तथा स्कुटर चाहिँ 40% डाउन पेमेन्ट गरेर पनि लान सक्नुहुन्छ होइन। 40%, 50%, 60% अफर रहेको छ। र त्यस्तै आफूसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याएर एक्सचेन्ज गरेर पनि तपाईँले हाम्रो नयाँ हिरोको बाइक तथा स्कुटरहरू चढेर जान सक्नुहुन्छ होइन। र लोकेसन भन्नुपर्दा हाम्रो यो रत्नगर टाढी बक्लर चोकको छेउमा रहेको छ, हरिहरी मन्दिरको छेउमा हिरोको सोरुम डाउन्ने PNP enterprise त। र रिसेन्टली यो साथीहरूले चाहिँ मलाई के क्वेसन गर्नुभएको छ भन्दाखेरि एक्सपल्सको यो 210 कहिले आउँछ भनेर है। सो एक जमानामा चाहिँ एक्सपल्स 210 आउने भनेर अलमोस्ट फिक्स भइसकेको थियो, बट समहाउ त्यो चाहिँ पोस्टपोन भएको छ र स्टिल कुनै पनि डेट चाहिँ फिक्स भएको छैन है। एक्सपल्स 210 धेरै साथीहरूले सोध्नुहुन्छ कहिले आउँछ भनेर। सो अहिले सोरुममा कुनै पनि आधिकारिक जानकारी आएको छैन रे। यदि कुनै अपडेट आएछ भने एबाउट एक्सपल्स 210 डेफिनेटली म तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेवाला छु है त। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. च्यानलमा यदि कोही नयाँ हो भने डेफिनेटली हाम्रो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै बिदा लिएँ। बाई।